जय मंगोल, म सुरज लिम्बू, मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य मोरङबाट। मलाई एकजना भाइले टेलिफोन गरेर केही जिज्ञासाहरू राख्नुभएको थियो। जिज्ञासा निकै लामो छ। उहाँले आफ्नो नाम र ठेगाना नराखिदिनु, सिर्फ मलाई मेरो जिज्ञासाको केही जवाफ पाऊँ भन्ने कुरा उहाँले गर्नुभएको थियो र उहाँले जुन एउटा जिज्ञासा राख्नुभएको थियो त्यो जिज्ञासा अथवा उहाँको प्रश्न म जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्नु गइरहेको छु। नेपालमा राजनीतिक पार्टीहरू च्याउ उम्रे चाहिँ जताततै फैलिरहेका छन्। पहिले फलाना पार्टीले गरेन, ढिस्काना पार्टीले गरेन, भ्रष्टाचारी भयो, देशद्रोही भयो भन्दै औलाउँछन्, गाली गर्छन्। त्यसरी गर्दा गर्दै आफै पार्टी खोल्छन् र त्यसपछि आफूले पनि केही गर्न सक्दैन र अरूलाई मात्रै दस्ने काम गर्छन् र विभिन्न बहानामा पार्टीहरू परिवर्तन गर्ने काम गरिरहेको देख्छौँ। तर काम भने माखो सिङ्कासम्म भाँच्दैन, माखोसम्म मार्दैन। त्यस्तै क्रममा अहिले आएर मंगोल नेसनल अर्गनाइजेसन पनि गाउँ बस्तीहरूमा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा चाहिँ हामीले देखिरहेका छौँ र मंगोल नेसनल अर्गनाइजेसनले पनि यसरी नै ब्राह्मण क्षेत्रीयहरूलाई चाहिँ दोषारोपण गर्दै आफ्नो पार्टीलाई अगाडि बढाइरहेको देखिन्छ। भोलि गएर मंगोल नेसनल अर्गनाइजेसन पनि बाहुनवादी पार्टी जस्तै एकअर्कालाई दस्ने अनि भोलि गएर हराउने, पार्टी परिवर्तन गर्ने त होइन। के मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि देश बनाउलान् त? के मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसकेपछि परिवर्तन आउला, देश बन्छ, हामी सबैले अधिकार पाउँछौँ, हामी सबै सुखी नेपाली भएर, समृद्धि नेपाली भएर बस्नु पाउँछौँ त? के यसको के ग्यारेन्टी छ? मंगोल नेसनल अर्गनाइजेसन सत्तामा आएपछि मंगोल नेसनल अर्गनाइजेसनले गर्छ भन्ने के ग्यारेन्टी छ भने उहाँले चाहिँ जवाब दिनुहोला भन्नुभएको छ। म यहाँको जिज्ञासाको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म त्यति विश्लेषक र विज्ञ त होइन, तैपनि मैले नेपालको राजनीतिक बारे मेरो बुझाइ, मेरो विचार म यहाँहरूमाझ राख्ने कोसिस गरिरहेको छु। मलाई चाहिँ के लाग्छ भन्दा सबैभन्दा पहिले चाहिँ कसैलाई दोस्नुभन्दा पहिले तपाईँ हामी आफूले आफूलाई पनि निहाल्नु पर्ने हुन्छ। भन्छ नि, ऐनामा आफ्नो अनुहार हेर भनेर, म कस्तो छु भनेर। किनकि आफूले आफूलाई ढाँट्नु त हामी सकिँदैन। त्यस कारणले गर्दाखेरि कतै हामीबाट पनि गल्ती भइरहेको छ कि आज जति पनि नेपालमा राजनीतिक पार्टीहरू छन्, जति पनि शासकहरू छन्, जति पनि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर अब जति पनि मन्त्रीहरू बनेका छन्, ती सबै दलहरू, ती पार्टी, ती नेताहरू तपाईँ हामीले नै बनाएको हो। कहीँ चन्द्रमाबाट आएको, चाइनाबाट आएको होइन, भारतबाट हामीले ल्याएको, थाइल्यान्डबाट ल्याएको, अमेरिकाबाट ल्याएको त होइन। त्यो कहाँबाट आयो त भन्दा तपाईँ हामीबाटै चुनिएर, हामीले नै भोट दिएर, हामीले नै पठाएको, हामीले नै छानेको ती शासकहरू हुन्, ती नेतृत्ववर्गहरू हुन्, होइन र? त्यस कारणले गर्दाखेरि अलिकति दोष, अलिकति गल्ती तपाईँ हामीमा पनि छ कि। त्यस कारणले गर्दाखेरि अघि पनि मैले भने आफूले आफूलाई पहिला फर्केर हेर्नु जरुरी छ। किनकि हामीमा के छ भन्दाखेरि हामी सिर्फ नेतालाई गाली गर्छौँ, होइन, सरकारलाई डिमान्ड गर्छौँ, सरकारबाट हामी सिर्फ आशा मात्रै राख्छौँ, आशावादी हुन्छौँ, तर देशप्रति हामी उत्तरदायी छौँ कि छैनौँ, होइन, त्यो चाहिँ हामी कहिले पनि सोच्दैनौँ। किनकि यो मुलुक तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। त्यस कारणले गर्दाखेरि हामी सबैको जिम्मेवारी उत्तिकै हुनुपर्छ। तर तपाईँ हामी चाहिँ आफ्नो जिम्मेवारी हामीले चाहिँ कहिले पनि महसुस नगर्ने, वहन नगर्ने, आफ्नो जिम्मेवारीलाई कहिले पनि हामीले चाहिँ नबुझ्ने अनि अरूलाई मात्रै हामी दस्ने काम गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीबाट अलिकति केही सोच विचारहरू परिवर्तन गर्नुपर्छ कि भन्ने मेरो एउटा मेरो मान्यता हो। मैले भन्नु खोजेँ अथवा मेरो बुझाइमा म यहाँलाई थोरै एउटा उदाहरण दिन चाहेँ। हाम्रो नेपालमा मैले देखिरहेको, मैले प्रत्यक्ष देखेको, भोगेको होइन, र हामीबाट पनि ती कुराहरू कामहरू भए। त्यस कारणले गर्दाखेरि मैले यहाँ माझ प्रश्न पार्न खोजिरहेको छु अथवा यहाँलाई म भन्न खोजिरहेको छु। के भन्दाखेरि सबैभन्दा पहिले तपाईँ हामीले अहिले पनि देख्नुहुन्छ, तपाईँ मालपोत कार्यालय जानुहोस्, जग्गा खरिद बिक्री सम्बन्धी, तपाईँ यातायात कार्यालय जानुहोस्, गाडी खरिद बिक्री सम्बन्धी अथवा तपाईँले कर तिर्ने सम्बन्धी होइन, विभिन्न हुन्छ होइन कार्यालयमा कामहरू होइन। त्यहाँनिर तपाईँ जुनै पनि कार्यालय हुँदा जानुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, नागरिकता बनाउन जानुहोस्, चाहे पासपोर्ट बनाउन जानुहोस्, चाहे हरेक योमा जानुहोस्, त्यहाँनिर हामी के गर्छौँ, सबैभन्दा पहिले मेरो काम छिटो बन्छ भने 500 रुपियाँ 1000 रुपियाँ किन नखुवाउने होइन। मेरो काम बन्छ भने, मेरो छोराछोरी जागिर पाउँछ भने, मेरो केटाकेटीले राम्रो ठाउँमा एडमिसन पाउँछ भने अथवा केही पनि उसलाई हुन्छ भने 2-4 हजार रुपियाँ हामी किन नदिने होइन। त तपाईँ हामीबाट यो भइरहेको छ नि त। दिनभरि कुर्नुभन्दा छिटोभन्दा छिटो आफ्नो काम होस् भनेर 200-400, 500, 1000, 2000, 5000 तपाईँ हामीले नै खुवाउने गर्छौँ। त्यो पनि त भ्रष्टाचार हो, त्यो पनि एउटा देशप्रति गद्दार हो होइन। त मैले भन्नु खोजेको तपाईँ हामी नै क्लियर छैनौँ, हामी नै सफा छैनौँ होइन। त हामी स्वयं आफै सफा नभएपछि हामीले माथि होइन, माथि सफा खोजेर त भएन। त्यस कारणले गर्दाखेरि माथि गएर हामीले सङ्लो खोज्नुभन्दा पहिले मुहान सफा गर्नु भन्छ नि। त्यस कारणले गर्दाखेरि पहिले मुहान नै फोहोर छ भने हामीले सङ्लो पानी खोजेर त पाइँदैन। त्यस कारणले गर्दाखेरि पहिलो मुहान भनेको तपाईँ हामी हो र हामी सफा हुनुपर्छ। यो कुरा म तपाईँलाई राम्रोसँगले बताउन सक्छु। तपाईँ कुनै पनि बेला जानुहोला, कुनै पनि कार्यालयमा, त्यहाँ गएर हेर्नुहोला। जग्गा पास गर्दा पनि, नागरिकता बनाउँदा पनि, पासपोर्ट बनाउँदा पनि, विभिन्न कुरामा चाहिँ सबैभन्दा पहिले सरकारलाई तिर्नुपर्ने कर कति हो त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पहिले हामीले फाल्टो पैसाहरू अरूलाई तिर्नुपर्ने हुन्छ, अरूलाई खुवाउनुपर्छ। त्यो काम तपाईँ हामीबाटै हुन्छ होइन। हाम्रो काम छिटो बन्छ भने किन नदिने, हामीले नै त्यसरी काम गर्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो तपाईँ हामीमा चाहिँ सुधार हुनु जरुरी छ। अनि हामी आफूले आफूले चाहिँ सुधार्दैनौँ होइन, हामी आफूमा चाहिँ त्यो गतिविधि भइरहन्छ। अनि हामी माथि चाहिँ के गर्छौँ, भ्रष्टाचार भयो, देशप्रति उत्तरदायी भएन, हामीप्रति जिम्मेवार भएन होइन, त्यो हामी भन्ने गर्छौँ। तर पहिलो कुरा त हामी नै जिम्मेवारबाट वञ्चित छौँ अथवा तपाईँ हामीबाटै गलत काम भइरहेको छ। अनि जब तपाईँ हामी नै गलत छौँ भने तपाईँ हामीले चुनेको, तपाईँ हामीले रोजेको होइन ती शासकहरू, ती नेताहरू कस्तो होला नि त? एक फेर सोच्नुहोस्। एउटा गलत व्यक्तिले चुनेको नेतृत्व गलत नै हुन्छ। त्यसरी नै तपाईँ हामी पहिलो सफा नभएसम्म हामीले सफा मान्छे पनि त्यहाँ पठाउन सकिँदैन। हामी पहिला इमान्दार नभइजालसम्म हामीले इमान्दार मान्छे त्यहाँ पठाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला तपाईँ हामी चाहिँ इमान्दार हुनु, सफा हुनु जरुरी छ। हाम्रो सोच बदल्नु जरुरी छ, हामी परिवर्तन हुनु जरुरी छ र हामी राजनीतिक चेतनशील बन्नु जरुरी छ। चुनाव भनेको के हो त्यो पनि थाहा छैन, भोट किन गर्ने त्यो पनि थाहा छैन। हाम्रो मान्छेले यति मात्रै थाहा छ, चुनाव आयो है, चुनाव आयो, चुनाव लागेपछि चुनावको बेला आफूले आफूलाई चाहिँ एउटा चाडपर्व आएको जस्तो महसुस हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ खाना मासु पार्टी होइन, भोज भतेर त्यतिर ध्यान जान्छ। जसले माछा मासु खुवायो, जसले खानापिना खुवायो, जसले जाँड रक्सी खुवायो, भोट त्यसैलाई। अनि सबैभन्दा पहिले तपाईँ हामी चाहिँ सचेत बन्नुपर्छ। सबैभन्दा पहिलो जनता सचेत हुनुपर्छ, जनता राजनीतिक हिसाबले चेतनशील हुनुपर्छ। त्यसपछि मात्रै तपाईँ हामीले चुनेको, तपाईँ हामीले जिताएको ती शासकहरू अथवा ती नेतृत्ववर्गहरूले मात्रै देश बनाउन सक्छ। किनकि म तपाईँलाई एउटा कहानी अथवा एउटा डाक्टर बाबा साहेब अम्बेडकरको एउटा भनाइ म भन्न चाहेँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, चाहे संविधान जतिसुकै राम्रो लेख्नुहोस्, तर संविधान त्यहाँ सञ्चालन गर्ने हैन, त्यो शासन गर्ने ती शासकहरू ठिक छैन भने तपाईले जतिसुकै राम्रो संविधान गरे तापनि त्यो संविधानको कुनै अर्थ रहँदैन। यदि त्यहाँनिर शासन गर्ने शासकहरू र सही नेतृत्ववर्गहरू सरकारमा छ भने चाहे संविधान अपुरो होस्, चाहे नराम्रो नै किन होस्, तर ती सञ्चालन गर्ने व्यक्तिहरू यदि राम्रो छ भने त्यो संविधान राम्रो भएर आउँछ। त्यस कारणले गर्दाखेरि संविधान कस्तो लेखियो त्यसमा सरकार हुँदैन, तर संविधान कस्तो बन्यो, कसले बनायो भन्दा पनि त्यसलाई सञ्चालन गर्ने व्यक्तिहरू कस्तो छ त्यहाँ भर पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भन्नु खोजिरहेको कुरा के भन्दाखेरि अहिले नेपाल सरकारमा जति पनि शासकहरू छन् ती सबै तपाईँ हामीले नै चुनेर पठाएका हौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आफैले चुनेर पठाएको ती व्यक्तिहरूले फेरि तपाईँ हाम्रो एउटा सोचभन्दा बाहिर गएर अथवा देशलाई चाहिँ एउटा बर्बाद पार्ने, एउटा देशलाई चाहिँ खतम पार्ने, जनताप्रति उत्तरदायी नहुने, देशप्रति उत्तरदायी नहुने, एउटा विखण्डनकारी एकात्मक सोच भएका शासकहरू मात्रै त्यहाँ छन्। त्यो हुनुको मुख्य कारण चाहिँ तपाईँ हाम्रो पनि गल्ती छ। देशमा चाहिँ नाना थरी हामीले न्युजहरू सुन्नु पाइन्छ हैन, नटङ्की न्युजहरू सुन्नु पाइन्छ, कहिले यो गरे, कहिले ऊ गरे, कहिले यहाँ भ्रष्टाचार गरे, कहिले उहाँ भ्रष्टाचार गर्यो, कहिले के गर्यो हैन, कहिले सीमा मिच्यो, कहिले के विवाद, कहिले हरेक कुरा एउटा राहतदेखि लिएर एउटा जब त्यो एउटा पीडितले पाउनुपर्ने एउटा त्रिपालसम्ममा भ्रष्टाचारी भएको देखिन्छ भनेपछि तपाईँ हामीले कस्ता सरकार चुनेर त्यहाँ पठाएका रहेछौँ त, कस्तो नेतृत्वहरू हामीले त्यहाँनिर चुनेर राखेका रहेछौँ त, अब त्यसलाई कसरी बदल्ने त? त्यसलाई तपाईँ हामीले सबैले हटाएर चाहिँ फेरि हामीले चाहिँ त्यति नै त्यहाँनिर सरकार नयाँ सरकार बनाएर राख्यौँ भने पनि त्यसको अर्थ रहँदैन। किन भन्दाखेरि सबैभन्दा पहिले तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ। पहिला चाहिँ जनतामा चाहिँ राजनीतिक चेतना आउनुपर्छ र जनता चाहिँ राजनीतिक हिसाबले चाहिँ चेतनशील बन्नुपर्छ। त्यसपछि मात्रै तपाईँ हामीले चाहिँ चुनेको एउटा चेतनशील व्यक्तिले, एउटा बुझेको मान्छेले, एउटा भनौँ न चेतना भएको, एउटा बुझेको, एउटा अनुभवी त्यस्तो व्यक्तिले चुनेको मान्छे मात्रै राम्रो हुने गर्दछ। तर हामी स्वयं आफै नै राजनीतिक चेतनशील छैनौँ, तपाईँ हामी स्वयं नै राजनीतिक बुझेका छैनौँ, तपाईँ हामी स्वयं नै हाम्रो हक अधिकार थाहा छैन, तपाईँ हामीलाई नै हाम्रो जिम्मेवारी थाहा छैन, अनि हामीले चुनेको व्यक्ति राम्रो होला त? हुँदैन नि। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले तपाईँ हामी कसले के गर्यो भन्दा पनि मैले के गर्दैछु, मेरो जिम्मेवारी के हो, कस्तो व्यक्तिलाई हामी चुन्ने, कस्तो व्यक्तिलाई हामीले त्यहाँ पठाउने, हामीले त्यो चाहिँ तपाईँ हामीबाट चाहिँ पहिलो कुरा विचार गर्नुपर्ने हुन्छ। तर हामी त्यो विचार गर्दैनौँ। चुनाव आउँछ, चुनाव आएपछि हामीले हेर्ने भनेको कसले मासु खुवाउँछ हैन, कसले जाँड रक्सीहरू खुवाउँछ, कसले भोज पार्टी दिन्छ हैन, कसले अलिअलि यसो खर्च पानीहरू दिन्छ हैन। यो त भइरहेछ नेपालमा अहिलेसम्म इमान्दारपूर्वक कसले भोट मागेको देखिन्छ? कुनै पार्टी त्यस्तो छ? छैन। एका दुई छ, राम्रो मान्छे पनि छ, मैले सबैलाई दोस्नु खोजेको होइन। आशा गर्नुपर्ने, आश लाग्दो हैन, त्यस्तो केही राम्रो नेतृत्व गर्ने नेताहरू पनि छन्। तर धेरैजसो के छ भन्दाखेरि राम्रो काम गरेर भन्दा पनि चुनावको बेला चाहिँ हामी एउटा गरिब भएको हुनाले हाम्रो एउटा गरिब जनताहरूलाई चाहिँ त्यो एउटा गरिबीपनको फाइदा उठाएर चाहिँ उसलाई मिठो खानेकुरा दिएर, माछा मासु खुवाएर, जाँड रक्सीहरू खुवाएर हैन, आशाहरू देखाएर, विभिन्न प्रलोभनहरू देखाएर चाहिँ भोट लुटेर, भोट खसेर हाम्रो भोट लिएर गएका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले धोका पाउनु कारण अथवा देश नबन्नुको मुख्य कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी लबिनु भएन हैन। उनीहरूले दिएको माछा मासु, उनीहरूले दिएको जाँड रक्सी, उनीहरूले दिएको पैसाहरूमा पहिलो कुरा हामी बिक्नु भएन। त्यहाँ बिक्नु भनेको नै सबैभन्दा पहिला त हामी गद्दार भयो नि त। आफू गद्दार भएपछि आफूले चुनेको नेतृत्वहरू, ती नेताहरू त सही हुने कुरा त आएन। त्यस कारणले गर्दाखेरि पहिले तपाईँ सफा हुनु पर्यो, अनि मात्रै तपाईँले सफा मान्छे चुन्नु सक्नुहुन्छ।
तपाईँ हामी नै फोहोर छौँ, हामीमै भित्रीबाट चाहिँ एउटा नियत खराब छ भने हामीले चुनेको मान्छे पनि खराब नै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि त्यहाँ नेतृत्व गर्ने सरकारमा बसेका छन्, जति पनि हाम्रो नेतृत्ववर्गहरू छन्, ती सबै तपाईँ हामीले नै चुनेका हौँ। तर त्यसलाई चुन्दाखेरि तपाईँ हामीले के के गल्ती गरे त एक फेर सोच्नुहोस् त। तपाईँले इमान्दारपूर्वक भोट लगाएको हो? हामीले इमान्दारपूर्वक उहाँले गरेको काम देखेर उहाँप्रति हामी एउटा विश्वास भएर हामीले भोट खसालेका छौँ? छैन। तपाईँ हामीले के गर्छौँ? उहाँको मिठो एउटा खोक्रे भाषण सुनेर, साथीको लैलैमा लागेर, माछा मासुको पछाडि लागेर, पछि लागेर हामीले भोट गरेको त हो नि। वास्तवमा तपाईँ हामीले बुझेर त्यो व्यक्तिले गरेको छ छैन, गर्छ गर्दैन, उसको के छ, हरेक कुराहरू चाहिँ हामीले एक्टिभिटी सम्पूर्ण उसको कुरालाई अनुसन्धान गरेर एकदम ऊ चाहिँ सही छ है भने उसलाई चाहिँ भोट दिनुपर्छ भनेर हामीले दिएको त पक्कै पनि होइन। किनकि त्यति सोच्ने हामीसँग क्षमता पनि छैन। अहिले म हरेक कुना कन्दारातिर हाम्रो मोरङ एरियामा गइरहेको हुन्छु, धेरै ठाउँमा गएर म सोच्ने गर्छु, तपाईँहरू गाउँघरका दिदीबहिनी दाजुभाइलाई तपाईँहरू भोट किन हाल्नुहुन्छ, किन भोट गर्नुहुन्छ भन्दाखेरि हामीलाई के थाहा, पहिलादेखि नै अब दिँदै आएको, त्यही भएर त्यसैलाई दिन्छौँ। अर्कोले भन्छ बाबुबाजेदेखि अब उसैलाई दिँदै आएको, त्यही भएर हामी उसैलाई दिइरहेका छौँ। तर त्यसले देश बनाउँदैछ कि छैन, देश बेच्दैछ कि देश बनाउँदैछ कि, तपाईँ हामीलाई एउटा सेवा सुविधा दिँदैछ छैन, अथवा हामीलाई चाहिने कुराहरू हामीले प्राप्त गर्न सकेका छौँ कि छैन, उसले हामीलाई हेर्दैछ कि छैन, हामीप्रति उत्तरदायी छ कि छैन, देशप्रति उत्तरदायी छ कि छैन भन्ने कुरो त हामी कहिले पनि निहाल्दैनौँ। जमानादेखि हिजो पुर्खाको पाला बाबुबाजे पालादेखि हामीले भोट दिँदै आएको, त्यस कारण हामी त उनीहरूलाई नै दिइरहन्छौँ। देश बनाउँछ कि बिगार्छ हामीलाई थाहा छैन, तर पहिलादेखि दिँदै आएको, त्यही भएर हामी उनीहरूलाई नै भोट दिन्छौँ भन्ने यो खालको कुराकानीहरू हैन हाम्रो गाउँ समाजबाट चाहिँ मैले पाइरहेको छु, बुझिरहेको छु, किनकि म धेरै ठाउँमा गइरहन्छु। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले तपाईँ हामी जनता सचेत हुनु जरुरी छ। जब जनता चेतनशील हुन्छ, जनताले जब कुराहरू बुझ्छौँ, तपाईँ हामी सबै यदि सक्रिय भएर चाहिँ लागि पर्छौँ, हाम्रो दायित्वप्रति हामी सबै जिम्मेवार बन्छौँ, अनि मात्रै मुलुक पनि बन्ने हो। एउटा नेता गएर, एउटा मन्त्री गएर देश बन्दैन। देश बन्नुमा तपाईँ हामी सबैको उत्तिकै साझेदारी जिम्मेवारी हुन्छ। तपाईँ हामी उत्तिकै सबै उत्तरदायी बन्नुपर्छ अनि हामी सबै मिलेर चाहिँ देश बनाउने हो। त्यस कारणले गर्दाखेरि भोलि गएर मंगोल नेसनल अर्गनाइजेसनले पनि देश बनाउला त, परिवर्तन ल्याउला त, हामीले के मंगोल नेसनल अर्गनाइजेसन सत्तामा आएपछि हामी सुखी समृद्धि बन्छौँ त भन्नुभन्दा पनि यो मुलुकलाई, यो मुलुकको जुन त्यो फोहोर कचरा, त्यो मैलालाई कसरी फ्याल्न सकिन्छ, कसरी सफा गर्न सकिन्छ भन्नेतर्फ चाहिँ तपाईँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसन जन्मिनुको मुख्य उद्देश्य भनेको चाहिँ मन्त्री बन्नु, राष्ट्रपति बन्नु होइन। सबैभन्दा पहिले देशमा भएको जुन एउटा राजनीतिक चेतनाभन्दा धेरै टाढा रहेर चाहिँ एउटा बाहुनवादको मन्त्रले भुसुकै निदाइरहेको हाम्रो जुन एउटा दाजुभाइहरू छन्, जसलाई राजनीतिक भनेपछि घृणा लाग्छ, जसलाई राजनीतिक भनेपछि एउटा फोहोर खेल भनेर बुझिरहेका छ, ती व्यक्तिहरू एउटा भ्रममा निदाइरहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो मुलुकका 80% हाम्रो हिन्दू मूलवासी मंगोल दाजुभाइहरू चाहिँ आज वास्तविक दुनियाँभन्दा टाढा रहेर एउटा भ्रमको दुनियाँमा चाहिँ बाँचिरहेका छन्। जुन एउटा मान्छे भएर पनि एउटा पशुको दर्जामा बाँचिरहेका छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सबैभन्दा पहिले मान्छे बनाउनु, चेतनशील बनाउनु र चेतनशील बनिसकेपछि बल्ल मुलुक परिवर्तन हुन्छ। त्यसको लागि तपाईँ हामी सबै लागि पर्नुपर्छ भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ गाउँ गाउँ जाउँ मूलवासी मंगोल जगाउँ भन्ने अभियान लिएर चाहिँ हामी गाउँको कुना कान्दारामा गएर हाम्रो दाजुभाइहरूलाई चाहिँ चेतना दिने कामहरू गरिरहेका छौँ, हैन। सबैलाई चाहिँ हामीले शिक्षा दिने कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ केमा विश्वस्त हुनुपर्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म हामी यस्तो गर्छौँ, उस्तो गर्छौँ, यो बनाइदिन्छौँ, ऊ बनाइदिन्छौँ, हामी देशलाई सिङ्गापुर बनाउँछौँ, हामी देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर हामीले भाषण गरेका छैन।
तपाईहरुलाई हामी यस्तो दिन्छौँ उस्तो दिन्छौँ भनेर मंगोल नेसनल अर्गनाइजेसनले भाषण गरेको छैन। मंगोल नेसनल अर्गनाइजेसनले के गर्दैछ? कसैले पैसा पनि दिएको छैन। मंगोल नेसनल अर्गनाइजेसनले के गर्छ? सबैभन्दा पहिले तपाई चेतनशील बन्नुपर्छ अनि हामी बन्नुपर्छ। तपाई चेतनशील बन्नुभयो, म चेतनशील बने, हामी चेतनशील भइयो भने अनि बल्ल हामीले चाहिँ राम्रो मान्छे चुन्नु सक्छौँ। देशलाई नेतृत्व गर्नु सक्ने व्यक्ति को छ को छैन हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। अनि मात्रै त्यो व्यक्तिहरू त्यहाँ गएर राखिसकेपछि अथवा त्यो व्यक्तिहरूलाई हामीले जिताइसकेपछि अनि तपाईँ हामी सबै मिलेर चाहिँ हातेमाला गरेर चाहिँ मुलुक बनाउने हो। तर अहिले त हामीमा त अब स्वयं आफूमै चेतना छैन। चुनाव किन लड्ने, राजनीतिक भनेको के हो, हैन? जसरी एउटा बाहुनवादहरूले चाहिँ अथवा बाहुनवादी अहिले जति पनि छ शासकहरूले, उनीहरूले के भन्दैछ भन्दाखेरि राजनीतिक भनेको एउटा फोहोरी खेल हो भनिदिएको छ। राजनीतिक भनेको चाहिँ एउटा घिनलाग्दो एउटा खेल हो, I hate politics भन्छ नि हैन, त्यस्तो बनाइदिएको छ। त्यो भनेको के भन्दाखेरि तपाईँ हामीलाई चाहिँ राजनीतिक चेतना भन्दा चाहिँ परै राख्नु र उनीहरू सदा सदा यसमा चाहिँ हुवाली मुहाली गर्नु सक्नुको लागि सदा सदा शासन गर्नु पाऊँ भन्ने चाहिँ तपाईँ हामीलाई चाहिँ अन्यलमा पार्नुको लागि, राजनीतिकबाट टाढा राख्नुको लागि चाहिँ उनीहरूले त्यो एउटा कदम चालेको छ। ती त्यस्ता कुराहरूमा हाम्रो दाजुभाइहरू अहिले पनि रुमलिरहेका। हाम्रो दाजुभाइहरू डिग्री पढेका छ, ब्याचलर गरेका छ, हैन, धेरै पढेका छन्। पढेर पनि उनीहरू किन मान्छे बन्न सकेन त भन्दाखेरि उनीहरूमा चाहिँ राजनीतिक चेतना छैन। डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, राजनीतिक चेतना नभएको मान्छे एउटा सिङ र पुच्छर नभएको पशु जस्तै हुन्छ अरे, अथवा एउटा सिङ र पुच्छर नभएको पशु जस्तै हो भन्ने गर्नुहुन्छ। किन भन्दाखेरि हुनु पनि हो, राजनीतिक चेतना नभएको मान्छे एउटा पशु जस्तै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ राजनीतिक चेतनशील बन्नुपर्छ। पहिलो कुरा हामी राजनीतिक चेतनशील बनिसकेपछि यो मुलुकलाई के दिने, तपाईँ हाम्रो जिम्मेवारी के हो, हामीलाई के कुरा चाहिन्छ के कुरा चाहिँदैन, हाम्रो हक अधिकार के हो, हामी किन लड्ने, के को लागि लड्ने, हाम्रो मानव अस्तित्व के हो, हैन, यी सम्पूर्ण कुराहरू हामी बुझ्छौँ। त्यसपछि हामीले जब अगाडि बढ्छौँ अनि मात्रै हामी सफल हुन्छौँ र हाम्रो मुलुक सफल हुन्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिले के गर्दैछ भन्दाखेरि सबैभन्दा पहिले त हामीले चुनाव किन लड्ने, भोट किन गर्ने, हैन, भोटको अर्थ के हो, हैन, तपाईँ हामीले भोट लड्नुभन्दा पहिले अथवा तपाईँ हामीले चाहिँ भोट गर्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि म तपाईँलाई एउटा कुरा आज भन्नु गइरहेको छु। तपाईँले अब चुनाव आउँछ, चुनावमा हामी भोट गर्नु जान्छौँ, किन जाने, भोट गर्नुको अर्थ के हो, हैन भन्दाखेरि तपाईँ हामीले सबैभन्दा पहिले हाम्रो देश सही तरिकाले नेतृत्व गरोस्, हाम्रो मुलुक समृद्धि बनोस्, हाम्रो मुलुक एउटा परिवर्तन होस्, संसारको एउटा राम्रो नमुना मुलुक बनोस्, हामी सबै सुखी हौँ, समृद्धि बनौँ, हामी सबैले सेवा सुविधाहरू पाउनुपर्छ, हामी यो मुलुकमा मान्छे जस्ता भएर बाँच्नुपर्छ, हाम्रो भविष्यको ग्यारेन्टी हुनुपर्छ, हैन, त्यस्तो खालको नेतृत्व होस्, त्यसरी गरोस् भन्ने चाहिँ हाम्रो एउटा चाहना बोकेर नै हामी भोट गर्नु जान्छौँ नि, हैन। हाम्रो छोराछोरीको भविष्य उज्जवल होस्, तपाईँ हामीले जति दुःख पाए पनि हाम्रो छोराछोरीले त्यस्ता दुःखहरू नपाओस् भनेर चाहिँ हामी भोट गर्नु जान्छौँ। र भोट गर्नु जाँदाखेरि चाहिँ हामीले त्यो व्यक्ति चुन्ने जसले चाहिँ हाम्रो छोराछोरीको जिम्मेवारी, उसको भविष्य, उसको उज्जवल भविष्यको जिम्मा लिन सकोस्। त्यो व्यक्तिलाई चाहिँ हामीले चुन्ने जसले देशको भविष्यप्रति चाहिँ उसको उत्तरदायी होस्, उसले जिम्मा लियोस्, हैन, एउटा वफादार होस्, इमान्दार होस्, हैन, हाम्रो मुलुकलाई चाहिँ संसारमा एउटा राम्रो मुलुक बनाउन सकोस्, समृद्धि मुलुक बनाउन सकोस् भनेर चाहिँ हामीले एउटा राम्रो व्यक्ति चाहिँ चुन्नुपर्ने त्यो एउटा हाम्रो अवसर भनेको त्यो चुनावमा हो, हैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ चुनावमा जब भोट गर्नु जान्छौँ, भोट गर्नु जाँदाखेरि तपाईँ हामीले चाहिँ सबैभन्दा पहिले माछा मासु जाँड रक्सी भन्दा पनि हाम्रो छोराछोरीको मुहार हेर्नुपर्छ। जब तपाईँ चुनावमा भोट गर्नु जानुहुन्छ 10 पटक सोच्नुहोस् र आफ्नो छोराछोरीको, आफ्नो भाइ बहिनीको, ती कलिला कलिला नानीहरूको मुहार हेर्नुहोस्। तपाईँ कसको लागि भोट गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ र तपाईँ कसको निम्ति लड्दै हुनुहुन्छ।
र पटक पटक मुलुकलाई सम्झिनुहोस्, तपाईँको मुलुक कसले बेच्दैछ, हाम्रो मुलुक कसले बेच्दैछ, किन बेच्दैछ, हाम्रो मुलुकमा किन भ्रष्टाचार भइरहेछ, हाम्रो मुलुकमा किन भ्रष्टाचारीहरू जन्मिरहेका छन्, हाम्रो मुलुकमा किन अदालतले न्यायालयले न्याय दिन सकेका छैन, हाम्रो मुलुकमा किन सुरक्षाकर्मीले हाम्रो सुरक्षा दिन सकेका छैन, हाम्रो मुलुकमा हाम्रो सीमाहरू किन मिचिरहेका छन्, किन बेचिरहेका छन्। सोच्नुहोस्, त्यो तपाईँले सोच्नुपर्ने हुन्छ। हामी हाम्रो मुलुकमा जन्मसिद्ध हाम्रो अधिकार हुन्छ, तर आज अधिकार हामीले माग्नु परिरहेको छ। अधिकार माग्ने कुरा होइन, अधिकार भनेको जन्मसिद्ध हाम्रो एउटा अधिकार हो, तपाईँ हामीले सहजै प्रयोग गर्न पाउनुपर्छ। तर त्यो पनि आज हामीले अरूबाट चाहिँ हात जोडेर, हार गुहार गरेर, टाउको फुटाएर, डन्डा खाएर चाहिँ हामीले अधिकार they they भनेर माग्नु परिरहेछ। संसारमा कुनै पनि मानवले आफ्नो अधिकार माग्नु जरुरी छैन। तपाईँ मान्छे हो, म पनि मान्छे, हामी सबै मान्छे हो। हामी सबैको जन्मसिद्ध त्यो बाँच्ने, जिउने, हाँस्ने, खेल्ने, रमाउने स्वतन्त्र हाम्रो अधिकार हुन्छ। तर हामी यस्ता मुलुकमा छौँ जहाँ हामीले चाहिँ अधिकार खोज्ने गर्छौँ, जहाँ हामीले अधिकार माग्ने गर्छौँ। पटक पटक अधिकार खोज्दा खोज्दै, अधिकार माग्दा माग्दै हाम्रो पुस्ता पुस्ता बितिसके, अहिले पनि हामीलाई अधिकार छैन। हाम्रो मुलुकमा त्यस्ता व्यक्तिहरू छन् जो अधिकारको ठेकेदार भएर बसेका छन्, जसले हामीले माग्नु पर्ने। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन अधिकार माग्नु होइन, अधिकार खोज्नु, आफ्नै हातले आफ्नो अधिकार लेख्नुको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चुनावमा भोट दिनु जाँदा 10 पटक सोच्नुपर्छ, के को लागि भोट गर्ने, किन भोट गर्दै हुनुहुन्छ, के को लागि तपाईँ मतदान गर्दै हुनुहुन्छ, तपाईँ कसलाई भोट दिँदै हुनुहुन्छ, के को लागि दिँदै हुनुहुन्छ, सोच्नुहोस्। आफ्नो छोराछोरीको मुहार हेर्नुहोस्, एक फेर देशको बारेमा सोच्नुहोस्, त्यसपछि मात्रै तपाईँले भोट गर्नुहोला। यदि तपाईँ हामीबाट चाहिँ त्यसो नभएर माछा मासु, मासु भात, जाँड रक्सी होइन, पार्टी भोजतिर चाहिँ यदि हामी ध्यान दिन्छौँ र भोट गऱ्यौँ भने सोच्नुहोस्, मुलुकको सबैभन्दा गद्दार तपाईँ हो। सोच्नुहोस्, मुलुकको सबैभन्दा गद्दार हामी हौँ। त्यस कारणले गर्दाखेरि अरूलाई दोस्नुभन्दा पहिले तपाईँ हामी चाहिँ सही हुनुपर्छ, अनि मात्रै हामीले अरूलाई दोस्न सुहाउँछ। त्यस कारणले गर्दाखेरि जो हाम्रो मित्रले जिज्ञासा राख्नुभएको छ, म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी सबैको यो मुलुक हो, तपाईँ हामी सबैको जिम्मेवारी छ। तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफूले आफूलाई निहालेर, आफूले आफूलाई हेरेर होइन, हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीले देशको सेवा गर्नुपर्ने हुन्छ, अनि मात्रै मुलुक बन्छ। म एउटाले बनाउने होइन, तपाईँ एउटाले बनाउने होइन, एकले अर्काले दोषारोपण गरेर चाहिँ हामीले मुलुक बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसमा हामी सबैको उत्तिकै जिम्मेवारी, उत्तिकै हामी सबैको जिम्मेवारी हुन्छ, हामी सबै उत्तिकै उत्तरदायी हुनुपर्छ म भन्न चाहन्छु।